नमस्कार साथीहरू, आजको आइपिओ अपडेटमा तपाईहरुलाई स्वागत छ। सधैँ तपाईहरुमा भिडियो बनाएर आउने क्रममा आज तपाईहरुमा आइपिओ अपडेट लिएर उपस्थित भइसकेको छु। आज तपाईहरुमा जुन भर्खरै आज जुन 14 गतेदेखि चाहिँ आइपिओ निष्कासन भएको छ, त्यो बारेमा चाहिँ हामी यस भिडियोमा चर्चा गर्नेछौँ। तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरेर राख्नुहोला। मेरो भिडियो आउने बित्तिकै तपाईहरुमा पहिला नोटिफिकेसन आउनेछ। भने आज चाहिँ हामीले एउटा जुन ट्रेड टावर कम्पनी लिमिटेडको चाहिँ आइपिओ निष्कासन भएको छ आम सर्वसाधारणको लागि। यो कम्पनीले योभन्दा पहिला चाहिँ वैदेशिक रोजगारीमा रहेको र स्थानीय बासिन्दाहरूको लागि निकालिसकेको छ भने अब चाहिँ आम सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गरेको छ। त्यो बारेमा हामी चर्चा गर्नेछौँ। भने अब चाहिँ हामी कम्पनीको विस्तृत रूपमा चर्चा गरौँ। यो कम्पनीको चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित र सञ्चालित ट्रेड टावर लिमिटेड रहेको छ भने यसको रजिस्टर कार्यालय चाहिँ वडा नम्बर 11 ट्रेड टावर थापाथली, काठमाडौँ, नेपाल रहेको छ। भने यसको जुन वेबसाइट www.tradetower.com.np रहेको छ भने यसले चाहिँ आम सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ भने अब यो कम्पनीको जुन बारेमा विस्तृत रूपमा चर्चा गरौँ। ट्रेड टावर लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 81 करोड 56 लाख 9,700 रुपियाँको चाहिँ 48.6965 अर्थात् 39 करोड 71 लाख 69,300 रकम बराबरको चाहिँ जुन 100 रुपियाँको दरले चाहिँ 3,97,169 किता चाहिँ साधारण सेयर नेपाल सरकारसम्म को सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गरिरहेका नेपालीहरूको लागि र 5% अर्थात् 1 करोड 98 लाख 5,084.65 किता चाहिँ सामूहिक लगानी कोष र 2% अर्थात् 79,433.86 किता चाहिँ कम्पनीका कर्मचारीहरूलाई बाँडफाँड गरिसकेको छ। अब बाँकी रहेको जुन 32,96,505.19 किता साधारण सेयर चाहिँ आम सर्वसाधारणको लागि ज्येष्ठको 14 गतेदेखि निष्कासन गरेको छ। यो कम्पनीमा चाहिँ अब जुन कति कितासम्म आवेदन दिने त भन्दाखेरि यसमा चाहिँ मिनिमम 10 किता आवेदन दिन सकिन्छ भने बढीमा चाहिँ 1000 कितासम्म आवेदन दिन सकिने। अब तपाईँहरूले चाहिँ कति कितासम्म आवेदन दिने त भन्दा मिनिमम पनि 10 किता आवेदन दिनुपर्नेछ। त्योभन्दा बढी पर्ने सम्भावना चाहिँ एकदम कम हुन्छ, किनकि धेरै लगानीकर्ताहरूले आवेदन दिने भएको कारणले गर्दाखेरि जुन अलिकति लकी ड्रमा जान सक्छ। त्यसले गर्दाखेरि अलिकति तपाईँहरूले धेरै लगानी गरे पनि आफ्नो लगानी चाहिँ फ्रिज हुने समस्या हुने कारणले गर्दाखेरि तपाईँहरूले 10 किता 1000 रुपियाँ चाहिँ तपाईँले जुन लगानी गर्नुपर्ने हुन्छ र त्यसभन्दा जुन बढी चाहिँ तपाईँहरूले आस्पत शुल्कसहित 5देखि 10 रुपियाँसम्म चाहिँ आस्पत शुल्क लाग्छ। त्यो चाहिँ तपाईँहरूले आफ्नो खातामा मौजुद राख्नुपर्ने हुन्छ। त्यो भयो भने तपाईँहरूको जुन आवेदन चाहिँ रद्द हुने छैन। भने अब यो जुन विवरणपत्रहरू चाहिँ कहाँबाट लिने भन्दा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड, नयाँ बानेश्वर, काठमाडौँ, ट्रेड टावर लिमिटेड, थापाथली र नेपाल धितोपत्र बोर्डको वेबसाइटबाट www.seven.gov.npबाट पनि तपाईँहरूले जुन लिन सक्नुहुनेछ भने अब यसमा चाहिँ जुन कसरी आवेदन दिने त भन्दाखेरि यसको चाहिँ आवेदन दिनुको लागि चाहिँ सम्पूर्ण आसपा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट तथा सिरियस एन्ड क्लियरिङ लिमिटेडबाट पनि निर्माण गरेको सफ्टवेयर मेरो सेयरबाट पनि तपाईँले अनलाइन प्रयोग गरी सिएसवा प्रणाली मार्फत तपाईँले आवेदन दिन सक्नुहुन्छ। घरै बसेर मोबाइल, ल्यापटप, कम्प्युटरबाट पनि तपाईँले आवेदन दिन सक्नु हुनेछ भने अब हामीले कति गतेदेखि कति गतेसम्म चाहिँ आवेदन दिने त भन्दा यसको चाहिँ आवेदन दिने ज्येष्ठको 14 गतेदेखि ज्येष्ठको 19 गतेभित्रमा तपाईँले आवेदन दिइसक्नुपर्नेछ। त्यो जुन समय बैङ्किङ समय पश्चात चाहिँ त्यो जुन 19 गतेको बैङ्किङ समय पश्चात चाहिँ यो बन्द हुनेछ। त्योभन्दा अगाडि नै तपाईँले आवेदन दिनुपर्नेछ र त्योभन्दा पछाडि समय थप हुने सम्भावना कम हुन्छ। यदि त्यो बेला पर्याप्त आवेदन परेन भने चाहिँ ज्येष्ठको 28 गतेसम्म चाहिँ यसको समय हुनेछ र त्यति पछिसम्म चाहिँ जाने सम्भावना एकदम कम छ। त्यसले गर्दा तपाईँहरूले समयमा नै आफ्नो आवेदन दिएर सिट सुरक्षित गर्नुहोला। अब यो जुन कम्पनीमा लगानी गरिसकेपछि यसको साधारण लगानी फिर्ता हुने अवधि कस्तो रहेको छ त भन्दा साधारण फिर्ता हुने अवधि चाहिँ 6.93 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ 7.82 वर्ष रहेको छ भने यसको चाहिँ जो अब नेट प्रेजेन्ट भ्यालु हेर्छौँ भने चाहिँ नेट प्रेजेन्ट भ्यालु चाहिँ 21,35,48,410 रहेको छ भने यसको इन्टरनल रेट अफ रिटर्न चाहिँ 18.87% रहेको छ।
भने अब यसको क्रेडिट रेटिङ हेरौँ कस्तो छ त। क्रेडिट रेटिङ भन्दा यसको चाहिँ एउटा क्रेडिट रेटिङ संस्था इक्रा नेपालले चाहिँ यसलाई चाहिँ ICRA NP.IR AA- issuer rating प्रदान गरेछ। यसले चाहिँ जुन आफ्नो वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम खालको जोखिम रहेको छ भनेर हामी यसबाट बुझ्न सक्छौँ। यो कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ एलएस क्यापिटल रहेको छ। लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले चाहिँ यसको सम्पूर्ण धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक रूपमा यसले चाहिँ काम गरेको छ। भने अब हामीले यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ र यसले चाहिँ जुन भोलिको दिनमा ओपन रेन्ज कति पाउँछ र भविष्यमा यो कम्पनीको जुन आजको वित्तीय अवस्थाले चाहिँ जुन प्रक्षेपित वित्तीय अवस्था कस्तो छ र भोलि यसले सेकेन्डरी मार्केटमा कुन खालको यसलाई स्थान लिन्छ भन्ने बारेमा पनि हामी यस जुन वित्तीय विवरणमा चाहिँ चर्चा गर्नेछौँ। भने यसको जुन प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी र सञ्चित नाफा नोक्सानीको बारे हामी चर्चा गरौँ। प्रति सेयर नेटवर्थ हेर्छौँ भने बुक भ्यालु चाहिँ आर्थिक वर्ष 78-79मा 103.97, आर्थिक वर्ष 79-80मा 107.12 यो वास्तविक रहेको छ भने आर्थिक वर्ष 80-81मा चाहिँ 123.09 रहेको छ। अनि अपरिष्कृत 2081 पौष मसान्तसम्ममा चाहिँ 113.39 रहेको छ भने प्रक्षेपितमा हेर्छौँ भने अब 81-82मा चाहिँ 108.11, अब 82-83मा 112.45 र अब 83-84मा चाहिँ 115.39 हुने प्रक्षेपण गरेको छ भने यसको प्रति सेयर आम्दानी हेर्छौँ भने प्रति सेयर आम्दानी चाहिँ यसले अब 78-79मा 2.0 छ, अब 79-80मा 3.59 र अब 80-81मा चाहिँ 5.63 रहेको छ भने यसको अपरिष्कृत 2081 पौष मसान्तसम्ममा चाहिँ 1.88 रहेको छ भने यसको प्रक्षेपितमा हेर्छौँ भने अब 81-82मा चाहिँ 2.2 हुने प्रक्षेपण गरेको छ भने अब 82-83मा चाहिँ 4.33 हुने प्रक्षेपण गरेको छ भने अब 83-84मा चाहिँ 5.95 हुने प्रक्षेपण गरेको छ। यसको सञ्चित नाफा नोक्सानीमा हेर्छौँ भने चाहिँ सञ्चित नाफा नोक्सानी अझसम्म हेर्छौँ भने यो प्लसमै रहेको छ, पोजिटिभ रहेको छ। यसले चाहिँ एउटा त्यस्तो नेगेटिभ जुन सञ्चित नाफा नोक्सान चाहिँ देखिँदैन भने अब यो जुन यसले यो कम्पनीले चाहिँ भोलिको दिनमा चाहिँ कतिवटा ओपनिङ रेन्ज पाउँछ त, यसको चाहिँ वास्तविक 80-81मा चाहिँ यसको 123.39 रहेको छ भने यसले चाहिँ मिनिमम 123.39देखि म्याक्सिमम चाहिँ 300 जुन 60-65सम्मको चाहिँ यसले ओपन रेन्ज पाउने हुन्छ। र यो जुन इपिएस र एउटा बुक भ्यालुमा हेर्छौँ भने चाहिँ यसले भविष्यमा यो कम्पनी राम्रै एउटा उमा जाने हामीले देख्न सक्छौँ। तैपनि एउटा आर्थिक रूपमा जुन सेयर मार्केटमा चाहिँ तलमाथि भइराख्ने र कम्पनीको जुन काम कारबाही चाहिँ फरक भइराख्ने गर्दा हामीले चाहिँ समय समयमा यो कम्पनीको वित्तीय अवस्थाको बारेमा हेर्ने र त्यसलाई चाहिँ जुन अनुसन्धान गरेर हामीले चाहिँ भोलिको दिनमा कस्तो खालको एउटा तलमाथि भइरहेको छ त्यही अनुसार हामीले त्यस्तो एउटा कम्पनीमा कुनै खराबी छ भने हामीले त्यसलाई बेचेर हामी सेफ पनि हुनुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन सर्च हेर्दा चाहिँ भोलिको दिनमा राम्रै खालको एउटा मार्केटमा रेट पाउने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि हामीले अलिकति विचार गरेर चाहिँ भोलिको दिनमा डिसिजन गर्नुपर्ने हुन्छ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा भर्खरै आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा आज मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।